टियु इन्टरनेसनल क्रिकेट स्टेडियम, जहाँ अहिले फ्लड लाइट र प्याराफिटको लागि कामहरू चलिरहेको छ धमाधम रूपमा। यही टियु क्रिकेट स्टेडियमको ताजा अपडेट आज तपाईहरुलाई दिन गइरहेका छौँ। आजको यो टियु क्रिकेट मैदानको अपडेट दिने क्रममा के के कामहरू भइरहेका छन् सम्पूर्ण जानकारीहरू तपाईहरुले दिनेछौँ र वैशाख 24 गते भित्र नै यसको काम के सम्पन्न हुन्छ त त्यो बारेमा पनि चर्चा गर्नेछौँ। अहिले तपाईँ देखिरहनु भएको छ टियु इन्टरनेसनल क्रिकेट मैदानमा धमाधम प्याराफिटको कामहरू चलिरहेका छन् र यहाँ देख्न सक्नुहुन्छ प्याराफिटको यो अन्तिम प्याराफिट रहने भागको यो रडहरू यहाँ गाडेर राखिएको छ। यहाँसम्म प्याराफिट बन्नेछ। यो प्याराफिट अन्तिम प्याराफिट रहने भागको लागि यो चिन्ह रहेको छ। यसरी काम धमाधम रूपमा चलिरहेको छ टियु इन्टरनेसनल क्रिकेट मैदानमा र सँगसँगै फ्लड लाइटको लागि पनि कामहरू चलिरहेको छ। यो प्याराफिटको लागि यहाँ जगमा बेस बनाउने कामहरू भइरहेको छ। यहाँ रहेका माटोहरूको लेभल मिलाउनेदेखि लिएर यहाँ रहेका माटोहरू अन्यत्र लैजाने र यहाँ प्याराफिटको लागि इँटाको सोलिङ गर्नेदेखि लिएर त्यहाँनिर ढलाइ गर्ने कामहरू पनि यो भइरहेको छ र द्रुत गतिमा टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा कामहरू चलिरहेको छ र प्याराफिट निर्माण भइसकेपछि यहाँ चाहिँ एकदमै सुन्दर देखिनेछ। यसरी इँटाहरू राखेर सोलिङ गर्ने कामहरू भइरहेको छ जुन यो चारैतिर, यो ग्राउन्डको चारैतिर यो भागमा र यसरी कामहरू यहाँनिर चलिरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। र टियु इन्टरनेसनल क्रिकेट मैदानको यो प्याराफिट निर्माण आगामी वैशाख 24 गते भित्र नै सम्पन्न गर्ने गरी यो मिटिङ पनि भएको थियो। सहरी विकास मन्त्रालयले 2082 वैशाख 24 गतेभित्र किर्तिपुर क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लड लाइट जडान कार्य सम्पन्न गर्ने बताएको छ। यो जानकारी पनि तपाईहरुलाई गराउन चाहन्छौँ। मंगलबार सहरी विकास मन्त्रालयमा एउटा पत्रकार सम्मेलन गरिएको थियो र वित्तीय प्रगति सार्वजनिक कार्यक्रममा यस्तो जानकारी गराइएको थियो। संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्याराफिट निर्माण कार्य र फ्लड लाइट जडानको कार्यको 2081 फागुनमा सम्झौता सम्पन्न भई 2082 वैशाख 24 गतेभित्र कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य अहिले अगाडि बढिरहेको छ। टियु इन्टरनेसनल क्रिकेट मैदान चाहिँ समय सीमाभित्र नै सम्पन्न गर्ने भनेर पनि सरकारले दाबी गरिरहेको छ र क्यानले पनि त्यही अनुसार नै काम गरिरहेको छ भने यहाँ चाहिँ रात दिन नभनिकन 24 घण्टा यो टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा चाहिँ कामहरू भइरहेको छ। फ्लड लाइटको जग खन्नेदेखि लिएर प्याराफिटको लागि जग बसाउनेदेखि लिएर सम्पूर्ण कार्यहरू भइरहेको तपाईँहरूले यहाँ दृश्यमा पनि देखिरहनु भएको छ। र टियु इन्टरनेसनल क्रिकेट मैदानको स्तरोन्नति गर्ने पहिलेदेखि नै कामहरू भइरहेको थियो, तर त्यो काम चाहिँ यथास्थितिमै नै रहेको थियो, हुन सकिरहेको थिएन। तर अहिले भने एकदम द्रुत गतिमा यो कामहरू यहाँनिर चलिरहेको छ र निर्माण कार्य, यो प्याराफिट निर्माण कार्य धमाधम रूपमा अहिले भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँ प्याराफिटको लागि काम भइरहेको छ भने फ्लड लाइटको लागि पनि कामहरू अगाडि बढिरहेको छ द्रुत गतिमा। यो 24 घण्टा राति पनि यहाँ बत्ती बालेर भए पनि कामहरू भइरहेको छ टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा। र प्याराफिट 10,000 क्षमताको प्याराफिट अहिले सुरुमा बन्नेछ भने माथि छत चाहिँ हुने छैन, छत चाहिँ पछि हालिनेछ। अहिले चाहिँ छत बिनाको प्याराफिट चाहिँ बन्नेछ। र फ्लड लाइटको लागि पनि कामहरू अगाडि बढिसकेको कारणले जुन ठेकदार कम्पनी थियो, ठेकदार कम्पनीले फ्लड लाइटको काम पनि अगाडि बढाइसकेको छ र फ्लड लाइटको बेस बसाउने कामहरू, पिल्लर राख्ने कामहरूलाई अगाडि अहिले बढाइरहेको छ। र अहिले टियु इन्टरनेसनल क्रिकेट मैदानको ताजा अवस्था भने यस्तो रहेको छ। र यहाँ धेरै ट्रकहरू रहेका छन्, धेरै ट्रकहरूबाट माटोहरू लैजाने, त्यहाँ रहेका माटोहरू निकालेर अन्यत्र लैजाने, त्यसै गरी त्यहाँ चाहिने सामानहरू ल्याउने कामहरू पनि भइरहेको छ। र यो यहीँ कामदारहरू यही ग्राउन्डमा नै बस्ने व्यवस्था पनि बनाइएको छ र त्यहीँ बस्ने र जति बेला चाहिँ रातिसम्म काम गर्न सकिन्छ त्यो बेलासम्म काम गर्ने र फेरि बिहान भइसकेपछि त्यही अनुसार द्रुत गतिमा कामहरू चाहिँ अहिले यो टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा चाहिँ चलिरहेको छ। यसरी चारैतिर ग्राउन्डको चारैतिर यो जुन खनिएको छ यो भागबाट प्याराफिट निर्माण हुनेछ, प्याराफिट उठ्नेछ र प्याराफिट उठ्ने गरी यो ठाउँको भागहरू पनि यसरी बनाउन थालिसकिएको छ। यो सम्पूर्ण माटोहरू निकालेर यसरी नै प्याराफिटको लागि बेस बनाइनेछ र त्यही अनुसार स्टेप बाई स्टेप 3-4 स्टेपमा चाहिँ प्याराफिट निर्माण हुने कुरा चाहिँ जानकारीमा आएको छ। यसरी तपाईहरुलाई आज हामीले टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेट, प्याराफिट र फ्लड लाइट सम्बन्धी अपडेट दिएका छौँ। यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राखिरहनुहोला र भिडियो मनपर्छ भने लाइक पनि गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि तपाईहरुको माझ हामी लिएर आइरहनेछौँ। आजको लागि भने यति नै भयो अपडेट। बिदा हुन्छु। हस्त, नमस्कार।